पर्दैन। त डरले उतै बस्या छिस् कि, त कसैको जन्जालमा परिस् कि, तँलाई कसैले फसाए कि, तुरुन्तै आ, तेरो आमा रोया देखेको छिस् कि छैनस्? एउटी छोरी भएर त यस्तो गर्ने, त 14 वर्षको मान्छे त नजानु पर्ने थियो, गइस्। गलत सबैबाट हुन्छ। हामी सङ्घ भन्ने भने सबैलाई लाग्छ, सङ्घ सबैलाई चाहिन्छ, हामीलाई पनि चाहिन्छ। हेर सङ्घ गरेर तैँले सङ्घ किन गरिस् भन्ने कुरा नि हुन्थेन आमाले।
दर्शकवृन्द नमस्कार, म सुजल जीएम। दर्शकवृन्द, यति बेला हामी दाङ जिल्लामा छौँ, दाङ जिल्लाको नारायणपुरमा छौँ। हामीलाई झन्डै 4-5 दिनदेखि एउटा फोन आइरहेको छ, मेरो छोरी चाहिँ बेपत्ता भएको छ, मेरो छोरीलाई चाहिँ एकजना महिलाले बेपत्ता बनाएको छ, इन्डिया लगेर बेचिदियो, बोर्डर कटाइदियो भन्ने खालको पटक पटक खबर गरिसके पश्चात हामी यति बेला उहाँको घरमा आछौँ।
अनि यिनीहरूको हात छ भने त यिनलाई छाड्ने कुरा पनि हुन्न सर, हो कि होइन? सकुशल ल्याइदियो अनि त्यो पछिको प्रक्रिया पछि हुन्छ कि त्यो त। अनि त्यो ऋतु महरा पनि तुरुन्तै सम्पर्कमा आउनु पर्यो। अब यो निशालाई त थाहा छैन नम्बर, त्यो अलि नाबालिका, अलि हैलरी हैलरी जस्तै पनि छ, खास दिमाग भएको पनि होइन। अब स्कुलमा पनि
फ्रेन्ड नमस्कार, म सुजल जीएम। दर्शकवृन्द, यति बेला हामी दाङ जिल्लामा छौँ, दाङ जिल्लाको नारायणपुरमा छौँ। हामीलाई झन्डै 4-5 दिनदेखि एउटा फोन आइरहेको छ, मेरो छोरी चाहिँ बेपत्ता भएको छ, मेरो छोरीलाई चाहिँ एकजना महिलाले बेपत्ता बनाएको छ, इन्डिया लगेर बेचिदियो, बोर्डर कटाइदियो भन्ने खालको पटक पटक खबर गरिसके पश्चात हामी यति बेला उहाँको घरमा आछौँ। खास गरी चाहिँ 14 वर्ष मात्रै, भर्खरै 14 वर्ष मात्रै पुगेकी एकजना 14 वर्ष मात्रै पुगेकी, भर्खरै 14 वर्ष मात्रै पुगेकी इनोसा साईलाई अर्की एकजना महिला जो डिभोर्सी महिला हुन्, जसले चाहिँ अगाडि नै बिहे गरेर डिभोर्स गरिसकेकी छिन्, ती महिला ऋतु मोहराले चाहिँ यति बेला लगेर बेपत्ता पारेको, उसलाई बेचिदिएको भन्ने खालको कुराहरू परिवारले गर्नुभएको छ। उहाँको आमाले, जो 14 वर्षीय बालिका हुनुहुन्छ, उहाँको आमाले भनिसके पश्चात यति बेला हामी उहाँहरूको घरमा आछौँ र यति बेला उहाँसँग कुरा गर्दैछौँ। खास के हो उहाँहरूको समस्या के हो भनेर बुझ्नका लागि आछौँ। तपाईँ हराइरहेको नानीको मम्मी हुनुहुन्छ,
हजुर,
खास कसरी हराउनु भयो तपाईँको छोरी चाहिँ?
म काममा गएको थिएँ।
हजुर
अनि त्यो ऋतु मरा भन्ने तिजको भोलिपल्ट म काममा 7 बजे काममा गएँ।
हजुर
अनि साँझ 7 बजे कामबाट आउने बेला त्यो यहीँ मेरो रुममा आएर बसेको थिएँ।
हजुर।
त्यो 7 बजे आएको मान्छेलाई अब रात पर्छ, अचेलभरिको दिन हजुरलाई थाहा छ। त्यतिखेर त्यो महिला मान्छेलाई कहाँ जा भन्ने, ऊ अब नारायणपुर बस्छे। त्यो रात यहीँ बसेँ। अनि म फेरि अर्को दिन भोलिपल्ट पञ्चमीको दिन फेरि काम गर्न गएँ। काम गरेर 7 बजे आउने बेला ढोका लगाएर नानी नि छैन, त्यसले लगेर गएछ। अब त्यसले लगेर मैले सोचेँ कि अब लगिहाली पठाइदिन्छ होला, आज नआए पनि भोलि त आउँछ होला भनेर बाटो हेरेँ। अनि राति 9, 10, 11, 12 बजीसम्म ढोका खोल्दै आएर बाहिर बसेको कि भने ढोका खोल्दै हेर्दै गरेँ आएन। भोलि त आउँछ कि भने अर्को दिन पनि त्यही पनि आएन। अनि त्यहाँबाट हामी त्यसको रुम पत्ता लगाउन गयौँ। 2 दिन अर्को दिन त्यो हराएको अर्को दिन बिहान यहाँबाट 8-9 बजेतिर उता नारायणपुर गयौँ। नारायणपुर सोध्दै सोध्दै जाँदाखेरि त्यो उसको दिदीको रुममा बस्ती रहेछ। त्यो रुममा खोज्न जाँदाखेरि आफ्नो दिदीले मैले देखेको छैन, म माइत गएको थिएँ, त्यसको अनुहारै देखेको छैन भनेर भनिन्। अनि अर्की साइली दिदीको रुममा फेरि गयौँ। त्यहाँ गएर नि एकैछिन आएको थिएँ यतिमा नानी पनि आएको थिइन्। अनि यो नानी को हो के हो भने म त एकछिन आउजाउँ भनेर गएका तिन दिदी यहाँ आउँदै आएनन् भनेर भने आफ्नो दिदीले। अब यहाँबाट गएपछि अब उनकै रुमबाट अब गायब भयो तिनीहरू, यहाँबाट लगेर गएपछि। अनि त्यहाँबाट अब खोज तलास गर्ने अब त्यो यता पुलिस चौकीमा आयौँ। अनि यस्तो यस्तो बाखा मेरो नानीलाई भनेर हुलिया कटाउन पठायौँ। अनि त्यहाँबाट
नरुनु नरुनु।
यो निशा तैँले यो हेर्छस् भने आ तेरो मम्मी यस्तरी रुनु भए होइन, रुनु भएको छ मम्मी तेरै लागि बिचरा रोल्पाबाट झर्या खाने यिनीहरू छोरी पराउनलाई।
आजसम्म मेरो छोरी बाँचेछ कि मरेछ कि थाहा पनि छैन।
यिनीहरूलाई त केही थाहा छैन, यहाँको वातावरण नै थाहा छैन, यिनीहरू नयाँ मान्छे हुन्। छोरी पराउनलाई आखान हेर, तेरै लागि तेरो आमा बाँच्न परेको, तेरो बाउले उहाँ दबाब दिइरहनु भएको अरे इन्डियादेखि, त तुरुन्तै कहाँ छेस्, तँलाई केही पनि गर्दैनौँ हामीले, त तुरुन्तै सम्पर्कमा आ, कहाँ छेस्, तँलाई आपत परेको छ भने नि भन्। फोन नम्बर थाहा छ कि छैन, आफ्नै आमाको फोन नम्बर टिपाइदिनु पाए हुन्थ्यो कि, त्यसलाई त नम्बर पनि थाहा छैन कि। बल्ल त्यो 14 वर्षको भयो भने त्यो बुद्धि भएको छैन क्या, जसले जे भन्यो उस्तो उस्तै छ। फोन नम्बर थाहा छ?
9865
9865 0101 35।
0101 35।
यसमा सम्पर्क गरे हेर यौनिसा, त्यो लग्ने केटीलाई पनि तिमीलाई पनि नराम्रो हुनेछ नानी। तिमी डिभोर्सी आइमाई हौ, जे जस्तो भयो भने तिमी कौली छेउ अनार छेउ हामीले मान्छौँ, तर तिमी त घर खाएर सासू ससुरा झेल्याको पहिला झेल्याको मान्छे हौ, त्यस्तो नाबालक बच्चालाई लगिदिएर त्यस्तो गर्ने तिमीलाई भोलि मुद्दा लाग्न पनि सक्छ हेर। अनि तिमीले तुरुन्तै सम्पर्कमा ल्याइदेऊ, तिमीलाई पनि केही हुन्न। तिमीले सम्पर्कमा ल्याइदेऊ भने यहाँ आमा रोएर बिजोग छ, त्यही छोरी भने नि छोरा भने नि त्यही त तेरै मुख हेरी हेर यौनिसा तेरो आमाले दिनरात रोएर यहाँ न हामीलाई गाउँ छिमेकी यिनी झुन्नी मर्छु भन्थिन्। अनि झुन्नी मरेपछि हामीले मिडिया बोलाइदिने कि नबोलाइदिने ल सर भन्नु त? यिनी झुन्नेर मरेपछि यिनको जिम्मा कसले ल्याउँछ त क्या? अनि गाउँ छिमेकीलाई त अप्ठ्यारो पर्छ। त्यही हुनाले पुलिसमा पठाइ लगे। दिदी तपाईँले चिन्नु भएको छ, हिँड्नुहोस् त जाम त अलिक केयर गरिदिन्छ नि भनेपछि म पनि पुलिस चौकीमा गएर भने यस्तो यस्तो भन्छन् आमाले भनेपछि मिडियामा जानुहोस्, त्यस्तो भए अप्ठ्यारो हुन्छ भोलि आमालाई यस्तो रहेछ समस्या। अनि यिनी त बिचरा दिनरात रोएको रोए। यो भिडियो हेरिस् भने हेर यौनिसा तुरुन्तै सम्पर्कमा आ, तँलाई केही हुन्न, त डराउनु पनि पर्दैन। त डरले उतै बस्या छिस् कि त कसैको जन्जालमा परिस् कि तँलाई कसैले फसाए कि, तुरुन्तै आ। तेरो आमा रोया देखेको छिस् कि छैनस्? एउटी छोरी भएर त यस्तो गर्ने, त 14 वर्षको मान्छे त नजानु पर्ने थियो, गइस्। गलत सबैबाट हुन्छ। हामी सङ्घ भन्ने भने सबैलाई लाग्छ, सङ्घ सबैलाई चाहिन्छ, हामीलाई पनि चाहिन्छ। हेर सङ्घ गरेर तैँले सङ्घ किन गरिस् भन्ने कुरा नि हुन्थेन आमाले। त साँझ आउनु पर्थ्यो, साँझ नआए नि भोलिपल्ट आ भए नि हुन्थ्यो। अझैसम्म केही बिग्रिएको छैन यौनिसा, तुरुन्तै आ। तेरो आमाको रुवा बासी छ, तेरो आमाले खानु छैन पिउनु छैन। त पञ्चमी दिन गइहोस् रे, पञ्चमी दिनबाट खानु पनि छैन। तेरो स्कुलमा गएर तेरो सरहरूलाई सोध्यौँ हामीले, तेरो विद्यार्थी सबलाई सोध्यौँ, केटासँग त्यस्तो बोलीचाली भएको हामीले थाहै पान्नौँ, कोहीसँग बोलीचाली छैन भन्यो है। अनि क्लास क्लास 7 क्लास कति 3 सेक्सन रहेछ, 3 सेक्सनमा गयो भने सोधेको छौँ हेरे यौनिसा, तुरुन्तै आ। तेरी मम्मीलाई जिउँदो देख्छस् भने आ, मर्या मुर्दार देख्नेस् भने ना, तँलाई यही हो, तेरो मम्मीले केही गर्दा पनि गर्नु न, तुरुन्तै सम्पर्कमा आ। ल अरू भन छोरीलाई।
जो यो लगेको भन्नुभएको छ नि, जसले चाहिँ लगिदियो भन्नुभएको छ नि, उहाँले चाहिँ किन लैजानु भयो तपाईँको छोरीलाई?
खै त अब किन लगी त्यो त मलाई पनि थाहा भएन सर। अब के गर्ने भनेर लगी, अब बेच्ने भनेर लगी कि अनि कहीँ घुम्न जाऊँ भनेर लगी कि त्यो मलाई केही पनि थाहा छैन।
यिनी त काम गर्न गइछिन्, सुत्या रहेछन् कि ड्युटी।
कसरी भेट भएको थियो त्यो लैजाने ऋतुसँग चाहिँ तपाईँको भेट कसरी भयो?
त्यसले काम गर्थ्यो त कम्पनीमा, धेरै दिन नि काम गरेको छैन, यस्तै 10-12 दिन काम गरे अलि। 10-12 दिन काम गर्ने बेला अब एउटै सेक्सनमा काम गरेपछि त अब चिनजान हुन्छ नै। अब त्यो यहाँ आएर त्यो मेरो छोरी उठाएर लग्छ भनेर त्यो मैले सोचे पनि थिइनँ, अब नसोचेको भयो।
तपाईँको छोरीसँग चिनजान कतिको हो?
धेरै दिन पनि आएको थियो नि त्यो, मसित चिनजान थियो।
चिनजान त आमासित रहेछ, छोरीसँग कहाँ रहेछ र?
अनि नानी त्यस्तो बच्चा, ऊ नानीको आमा, मेरो छोरी त नाबालक बच्चा, अनि त्यो बच्चालाई उठाएर लग्छु भनेर थाहा भएको भए त म त्यो दिन कामैमा जाने थिइनँ।
अहिलेसम्म 5 दिनसम्म तपाईँहरूले खोजी कार्य त गर्नुभयो नि।
खोज्ने आफ्ना इष्टमित्र घर जता कतै खोज्यौँ।
आफ्नो यस्तो मेरो त घरमा फोन खोज तलास त गरे म
अनि अब प्रहरी चौकीमा पनि अब हुलिया पनि कटायौँ, निवेदन पनि दियौँ। त्योभन्दा के गर्ने के सर हामीले? आज पनि यिनले पनि भात खाएनन्, मैले पनि खाइनँ, थाहा पाएबाट हिँडाइन्यो, यिनी छिमेकी पनि हिँडाइन्यो। अब खोजेर कहाँ भेटिन्छ कि? खोजेर भेटिने कुरै भएन। अनि हामी त लास्ट उपाय भयो, अनि बोलाम त भनेर हजुरहरूलाई फोन गर्दा गर्दा कहिले उठ्छ कहिले उठ्दैन। अनि भोजराज थापालाई पनि गऱ्यौँ हामीले त, अनि गर्दाखेरि फोनै उठेन त्यहाँ पनि। अब पैसा भएको भए अब चितवन जाम भन्ने हुन्थ्यो, अब यिनीसँग पैसा नै, त्यही काम गरेर छोरीलाई पढाउने, सम्पत्ति त होला रोल्पा होला, यिनीहरूको यहाँ केही छैन, भाडामा बस्छन्। बुढा विदेश त्यहाँ गएको, इन्डिया गएको, त्यही छोरीलाई पढाउन पत्ताले भेनेरमा यी यति पलाइ फ्याक्ट्रीमा काम गर्छिन् कि सर यिनले त।
भर्खरै इन्डिया गएको।
यस्तो गर्ने।
अब तपाईँ भन्नुहोस् है, अब त्यो महिलाले चाहिँ त्यो महिलाको बारेमा तपाईँलाई कसरी थाहा थियो, के के कुराहरू, कस्तो खालको मान्छे हो चाहिँ?
अब त्यो महिला त अब यस्तै जिस्किने त गर्थ्यो कम्पनीमा, अब जिस्किने अब हाम्रो गाउँघरमा नि त्यस्तै जिस्किने मान्छेहरू गर्थे। अनि अब आएका पाहुनाहरूलाई हामीले बसाल्थ्यौँ, बसाल्दाखेरि अब त्यस्तो थाहा थिएन गाउँमा, अब यहाँको चालचलन यस्तो रहेछ मलाई त्यति कुरा थाहा थिएन। जिस्किने बानी जो हुन्छ कोहीको जिस्किने बानी भनेर मैले त्यो सोचेको थिएँ। अनि मेरो नानी उठाएर एक्कासी त्यसरी गायब गरिदिन्छ भनेर मैले सोचे पनि थिइनँ सर। अब नसोच जिस्किने यस्तै सिल्ली गर्ने गफ गर्ने त्यस्तै गर्थेँ कि त्यो गफहरू गर्ने अलिक धेरै बोल्ने गर्थेँ, त्यस्तो त्यस्तो बोल्थेँ।
जिस्किने भन्नाले कस्तो कस्तो खालको भयो?
अनि यस्तो नानी आएर उठाउँछ भन्ने त मैले सोचे पनि थिइनँ।
तपाईँको नानी चाहिँ किन उठायो त, के लाग्छ तपाईँलाई?
अब नानी किन उठायो, के गर्न उठायो त्यो त मलाई पनि थाहा छैन। अब घुम्न जाऊँ भनेर उठायो कि अब त्यो पञ्चमीको मेला हेर्न जाऊँ भनेर उठायो कि,
केही तपाईँहरू त आशंका होला नि त, तपाईँहरूले केही आशंका त गर्नुभएको छ होला नि।
आशंका त के गर्ने खै अब त्यो त्यस्तै कस्तो
यस्तो भयो सर, अब आशंका त सिधै त्यही माथि गर्ने भयो नि त, त्यसले अपहरण गरेर बेच्न लागि लगी कि।
बेच्न लागि लगे कि अब के गरे, अब कोही केटाहरूसँग लागेर अब
अब त्यसको त घर बिग्रेर अनि त्यो 2.5 वर्षको बच्चा छाडेर कोहीलाई जिम्मा दिएर आएको त्यो त छर्रा हिँड्ने आइमाई भयो नि त, त्यो त छर्रा हिँड्ने आइमाई भयो। अनि बिचरा यिनीहरूको त अब आमा छोरी त्योलाई पनि बासिँदैन अझ। अब रोल्पाबाट झर्या मान्छे दङ्गाली जस्तो त अब पुरै चलाक टाठा पाठा हुन्नन् नि त सर, सोझै त हुन्छन् क्या रोल्पाबाट झर्या मान्छे। यिनीहरू त भर्खर झरेका मान्छे, यिनलाई दाङको मान्छे यस्तो फटा हुन्छ जाली हुन्छ भनेर थाहा भएन। यो त्यो ऋतु महरा भन्नेको माइ त तल टेकरा रहेछ, पत्ता त्यो पनि लगायौँ हामीले, मरा छोरी रहेछ। अनि त्यो भएपछि यिनले अब सुताइ फाल्लाइछिन्, बिहान यिनीहरू फेरि बिहान नै गइहाल्छन् काम, म उफ्रोबाट उठ्या पनि हुन्न यिनीहरू जाने बेला। यिनीहरू 7 बजे उहाँ ड्युटी जान पर्छ, यहाँबाट उहाँ जाँदा सतिँदा के गर्दा यिनीहरू सबेरै उठिगएका हुन्छन्। अनि त्यो नानी र त्यो केटीलाई सुत्या सुती थियो क्या नि, उठ्या थिएनन् क्या। अनि सुत्या सुती यिनले फेरि नबोलाएर गएकी छिन्। अब त्यो छोरी उठाउँछ भन्ने त थाहा भएन त सर यिनलाई।
को को सुतेको त्यो राति?
त्यो राति मेरो नानी म त्यही मात्रै हो, अरू कोही पनि होइन।
नानी र उसले केही कुरा गरेको थियो?
नै केही पनि गरेको थिएनन्, मेरो मुखमा त केही कुरा पनि गरेन। अब ऊ कतिखेर आएको थियो मैले सोध्ने कुरो पनि भएन।
कुरा गर्ने तिन दुईटीले त कुरा गर्ने कुरै भएन, यिनको यिनी मार्फत भयो के चिनजान त।
अब साँझ आएर बसेको थिएँ अनि खानासाना खाएर हामी अब सुतिथ्यौँ, अरू केही पनि
जस्तो अब तपाईँको छोरी हराउनु भएको छ नि त, यति बेला तपाईँको छोरी 14 वर्षको भन्नुभएको छ। छोरीको बारेमा अब त्यति सानो बच्चाले त त्यस्तो गर्दैन, त्यस्तो नहोला भन्ने पनि हुन्छ। तर पनि अब अहिलेको टाइममा त फेसबुक चलाउने कुरा हुन्छ, फोन हुन्छ, दुनियाँ हुन्छ नि त, त्यो कतै कहीँ कतैबाट कसैसँग केही चिनजान थियो कि भन्ने खालको कुराहरू छ कि छैन?
नै त्यस्तो त म केही थाहा छैन सर।
मोबाइल थियो नि त्यसको,
मोबाइलै छैन त्यसको पासमा, अनि कहाँबाट थाहा पाउनु? अब एउटा मोबाइल छ र मैले लगिहाल्छु, त्यसलाई दिँदैन। अब पढ्ने विद्यार्थी त्यसलाई मोबाइल दिन भएन, मैले लग्छु। अनि त्यसको पासमा मोबाइल छैन।
फेरि सोझी हो के सर त्यो त, यतिमा एकैछिन उता यति आउने, बजार पनि खास एक्लै नजाने, त्यो त्यस्तो गर्दैन थियो कि।
सोचेको थिएँ यता उता कहीँ जान्न थियो कि, यो जति आए पनि यही घरमा आउँथे, जान्न थिए यताउता कहीँ पनि जान्न थिए। स्कुलमा उसको साथीलाई सोद्धा पनि के कहीँ पनि जान्नन्, कोठाबाट निस्किन्नन्। अनि यस्तै टोइलेट जाने मन लाग्यो भने जान्छन्, यस्तै नास्ता खान जाऊँ भनेपछि कहिले काहीँ यदि नास्ता खान जान्छन्, त्यस्तो यताउता केही पनि गर्दैन थिए।
स्कुलमा पनि त बुझ्यौँ त हामीले,
मैले सबै सोधेँ, केटासँग बोल्थे कि बोल्दैन थियो कि भनेर हिजो सोद्धाखेरि उसका साथीले अँ त्यस्तो गर्दैन थिए तिनी त सोझी थिए भनेर भन्थे। यहाँ मलाई पनि केही थाहा भएन अनि त्यस्तो गरेको।
जस्तो यो ऋतुले लगेर हराइदियो भन्नुभएको छ, बेपत्ता पारिदियो, बेच्नलाई लग्यो कि भन्ने कुराहरू गर्नुभएको छ नि त।
हजुर
अब ऊ चाहिँ तपाईँको कस्तो खालको व्यवहार गर्थ्यो? केही कुराहरू खान्थ्यो, जाँड रक्सी खाने या अरू कुरा?
नै त्यो जाँड रक्सी खाएको त म थाहा भएन, त्यस्तो त खान्न थियो अरे, आफ्नो दिदीले पनि भन्थे त्यो जाँड रक्सी खान्न थियो।
तर बानी चाहिँ चकचके थियो अरे। आफ्नो दिदीले चौकीमा नै भनी हुन्, जोसित नि बोल्ने उता यति गर्ने, दिदीले पनि घरबाट निकालिदिन्छु, मैले बस्नै दिन्न, मेरो बेइज्जत हुन लाग्यो, पुई विदेशबाट आएपछि मलाई मार्छन्, तँलाई बस्नु त्यसी भनिरहेको रहेछन्।
बानी छ है त्यो चकचके थियो कि बोल्ने, जोसँग पनि ट्याङ ट्याङ बोल्ने बानी थियो। दिदीले पनि त्यही भन्थे। अनि
कम्पनीमा काम गर्न नजा है, नजा बेइज्जत नगर त, उतै हाँस्ने बोल्ने गर्छिस्, कसलाई फसाउँछिस् त भनेको रहेछन् दिदीहरूले पनि। अनि ठ्याक्कै अनि यिनसँग पनि चिनजानी भयो के
हजुर त्यसले त मेरै छोरी फसाले, त्यसले ललार फकाएर लैहाल्यो कि अब यस्तो यस्तो गरौँ भन्नेले।
फकाएर लगेले भन्ने थाहा भएन। अब यिनीहरूले अब पाहाडतिरको मान्छेलाई जस्तै माने,
अब मेरो नानी सोह्रै सोह्रमा त्यो हस्क्यो हस्क्यो गयो, त्यो बिचरा बच्चा, त्यसको बुद्धि केही पनि छैन। सबै बच्चाको एउटा दिमाग हुँदैन, मेरो छोरीको दिमाग खासै छैन कि, सानोमा नि खासै दिमाग छैन थियो र मैले त्यति घर नजिकै स्कुल थियो र 6-7 वर्षको भर्ना गरिदिएँ शिशुमा, खासै ताथी थिएन, सोझी खालकी छ मेरो छोरी।
बर्या मात्रै हो देख्दाखेरि चाहिँ ठुलै छे, त्यस्तो टाँठी बाठी चलाख्न है।
त्यस्तो बोल्दैन नि, उसलाई साथी भयो यत्तिको सानो यिनी बच्चा भए भइहाल्छ त्यसले त, यस्तै बच्चासँग यहाँ खेल्ने भने।
बच्चा भए नि खेल्छ दिनभरि यस्तै, फेरि बाहिर पनि हिँड्दैन थियो। अब चकचक उता यति गरे त हामी छिमेकीलाई थाहा हुन्छ।
अब त मैले त अरू त के भनेर मेरो छोरी जहाँ छि सकुशल मेरो घरमा ल्याइदिनु। अनि जो जसले लगेका छन् अब मिलेर कसैसँग मिलेर अपहरण गरेका छन् भने पनि मेरो छोरीले सकुशल ल्याइदिउन्, नै फर्काइदिउन्। अनि म पनि अब केही भन्दैन, त्यति भए अरू के भन्ने र, अनि सकुशल ल्याइदिउन्, म उनीहरूलाई पनि केही भन्दिनँ, त्यही भन्न चाहन्छु सर।
छोरीले हेर्दै हुनुहुन्छ होला यति बेला, कहीँ कतैबाट हेर्नुभयो भने छोरीलाई चाहिँ के भन्नुहुन्छ?
छोरीले नि यदि हेरेको छ भने अब मम्मी सम्झेर घर आओस्, म त्यसलाई म केही पनि गर्दैन। अनि के भन्ने र।
लग्ने मान्छेले पनि छिटो सम्पर्कमा ल्याइदिन पर्यो। र अब लग्ने मान्छेको अब कुनै केटाहरूसँग मिलेर अनि यिनीहरूको हात छ भने त यिनलाई छाड्ने कुरा पनि हुन्न सर, हो कि होइन? सकुशल ल्याइदियोन् अनि त्यो पछिको प्रक्रिया पछि हुन्छ कि त्यो त। अनि त्यो ऋतु महरा पनि तुरुन्तै सम्पर्कमा आउनु पर्यो। अब यो निशालाई त थाहा छैन नम्बर, त्यो अलि नाबालिका अलि हैलरी हैलरी जति पनि छे, खास दिमाग भएको पनि होइन। अब स्कुलमा पनि सरहरूले भन्नुभयो पढ्नेमा ध्यानै थिएन तपाईँ छोरीको, अब बुद्धि पनि त्यस्तो थिएन भन्नुभयो सरहरूले पनि, स्कुलमा गएर विद्यार्थीसँग पनि बुझ्यौँ हामीले। तर ऋतु महरा त त्यो त झाल झक्कर खाएको मान्छे हो नि त। उमेर सानो भयो भने 18-19 वर्षको मान्छेले त्यो बच्चा पाएर 2.5 वर्षको बच्चा छाडेर पुईसँग दिवस गर्ने मान्छे के बुद्धि नभएको हो त सर? त्यसलाई बुद्धि नभएको भन्न त पाइन्न नि त। अनि त्यो ऋतु महराले यदि हेरेछौ भने तिमीले तुरुन्तै सम्पर्कमा ल्याइदेऊ। पछिको प्रक्रिया पछि हुन्छ, त्यो त अब हामीले गर्ने कुरै हुन्छ। अहिले हामीले यौनिसालाई त्यत्तिकै सही सलामत ल्याइदिएर हामीले तिमीलाई केही गरेनौँ भने अरू चेलीबेटीलाई पनि गर्न सक्छ, त्यसले गर्छ गर्दैन सर, यो त 100% हो। अनि त्यो ऋतुले हेरेको छौ भने तुरुन्तै ल्याइदेऊ। हेर यहाँ आमा रोएर बिजोग छ, बाउले आजै गइजा भोलि गइजा भन्छन् रे उहाँ इन्डियाबाट, तिमीहरूले यस्तो गर्ने अर्काका चेलीबेटी लग्ने, कहाँ छौ के छौ हेराउने मान्छेले पनि भनेको छ, लमै करस गराएनन् भने। हेराउन नि बिचरा कति ठाउँ गयो, आज बिहान पनि गएर आम लमै बजारदेखि अलिकति भित्र जस्तो देखिन्छ भनेर लोकेसनमा देखिया अरे, तुरुन्तै ल्याइदेऊ। यदि तिमीहरू इन्डियातिर बाहिरतिर गइया छौ भन्यो भने सम्पर्कमा तुरुन्तै आऊ। तिमीहरूले मिडिया ल्याउने बाध्य गरायो। हेर आज 5 दिन भयो हराएको, 5 दिनसम्म हामीले खोज्दा तिमीहरू सम्पर्कमा आएनौ, हाम्रो बेइज्जती गरे यस्तो गरे भन्न पाइन्न। भोलि मिडिया हामीलाई ल्याउने बाध्य गरायो तिमीहरूले, तुरुन्तै ऋतु महरा सम्पर्कमा आउनु पर्यो। त्यो नानीलाई त थाहा छैन होला, त्यो अल्ला रहेछ, त्यो सानो बच्चासँग पनि खेल्छ, त्यसको दिमाग पनि छैन धेरै, हलक्कै बर्या मात्रै छ। 14 वर्ष बच्चा चाँठा बाठा चाँठा बाठा हुन्छन् कोही त, अब कोहीको त सोलो हुन्छ दिमाग, लोसो हुन्छ। यिनको छोरीको लोसो पनि फेरि अब यहाँको चहलपहल पनि थाहा भएन, दाङको रोल्पातिरका अलि सोझै हुन्छन्, हाम्रा दाङका जस्ता चलाक केटाकेटी हुन्नन्। ऋतु महरा त यहीँ टेकराको रहेछौ, तुरुन्तै तिम्रो भोलि तिम्रो बाबाआमालाई अप्ठ्यारो नपार, भोलि यिनले केस हाल्न बित्तिकै तिम्रो बाबाआमालाई जिपरकाम लगेर कोच्नुपर्छ, अदालतमा पेस गर्नुपर्छ, हामीलाई बाध्य नगराऊ। ऋतु महरा तुरुन्तै सम्पर्कमा आऊ, त्यही हो तिमीलाई अनुरोध छ। सकेसम्म किन बाबाआमालाई तिम्रो सजाय बाबाआमालाई भोग्ने नदेऊ, तिम्रो सजाय बाबाआमाले भोग्नु पर्यो। उहाँ दिदी पनि रुँदै हिँड्दै गर्छिन्, तिम्रो दिदीलाई हामीले चौकीमासम्म थुत्यौँ, आज चौकीमा थुत्यौँ, भोलि तिमीहरूलाई त उहाँ जिल्ला लग्न बाध्य हुन्छ हामीलाई। यदि तिम्रो सम्पर्कमा तुरुन्त आएन भने त्यो हामी जिल्ला जाने हुन्छ र तिमीलाई मुद्दा चलाउने कुरा हुन्छ। यहाँ त केटी बेचबिखनको जस्तो कुरा आयो। हेर ऋतु महरा तुरुन्तै कोसँग छौ के छौ सम्पर्कमा आऊ, त्यही हो। आमा रोएर यस्तो छ,
हुन्छ, तपाईँहरूको चाहिँ यही नै हो, जसरी हुन्छ छोरी चाहिँ फिर्ता आओस् भन्ने नै हो।
जसरी भए पनि सम्पर्कमा आउनु पर्यो।
सिधै दिउँ है। यति बेला ऋतु कहीँ कतैबाट ऋतुले हेर्दै हुनुहुन्छ, ऋतु महराले सँगै चाहिँ नानी 14 वर्षको नानी, सानो नानी युनिसा इनोसा है, इनोसा साईले कहीँ कतैबाट हेर्दै हुनुहुन्छ या कहीँ कतै यो फोटोमा राखेको ऋतु महराको फोटो र युनिसाको फोटो तपाईँहरूले देख्नुभयो, यो दुवैजनालाई देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय या तल स्क्रिनमा राखेको हाम्रो नम्बरमा फोन गरेर हामीलाई सहयोग गरिदिनु होला या कमेन्टमा लेखिदिनु होला। सबैजनाले त्यो कुरा चाहिँ सहयोग गरिदिनु होला भन्दै हामी पनि यो फलोअपबाट छुट्टिन्छौँ।